फेरि पनि भाइ बहिनीलाई म मेरो YouTube channel SC Math Science Prepare by Krishna Sir YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र साथै चाहिँ आज पनि मैले तपाईँको लागि एक्सर्साइजहरू चाहिँ गरिरहेको छु। कुन कुनको एक्सर्साइज गरिरहेको छु भने क्लास 6बाट चाहिँ क्लास 6को युनिट 4.2, यो बुकमा चाहिँ कस्तो भने 4.3 रहेछ, 4.2को एक्सर्साइज लिइरहेको छु। जसमा चाहिँ के छ त भन्दाखेरि जसमा चाहिँ इकोसिस्टम रहेको छ। इकोसिस्टमको चाहिँ मैले तपाईँको लागि चाहिँ क्वेसन एन्सर गरिरहेको छु। लाग्छ भाइ बहिनी सँगसँगै मसँग अगाडि बढ्नुहुनेछ। र मैले पहिलादेखि भनेको छु, मैले युट्युब च्यानलमा भिडियोहरू बनाउँदा भाइ बहिनीहरूलाई केही समस्या छ, अझै केही नबुझेको छ भने तपाईँहरूले मसँग सोध्न सक्नुहुनेछ। सर मैले बुझेन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ है त। अब यति भन्दै आज म तपाईँको लागि आजको क्वेसन एन्सर अथवा एक्सर्साइजतर्फ अभ्यासतर्फ जाँदैछु। र पहिला सुरुमा हाम्रो वानमा के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, हाम्रो वानमा के रहेको छ, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। र के के खाली ठाउँमा के के मिल्ने शब्द दिएको छ यसो हेर्नु होला भाइ बहिनीले। खाली ठाउँमा मिल्ने शब्द के के दिएको रहेछ यसो हेर्नुहोस् त। प्रोड्युसर छ, सनलाइट छ, सेकेन्डरी कन्ज्युमर छ र टर्सरी छ। अब यो पनि थाहा छ होला नि भाइ बहिनीलाई, सूर्य द्वितीय उपभोक्ता, विच्छेदक तृतीय उत्पादक आदि, तृतीय उपभोक्ता, तृतीय उत्पादक भनेर भनेको छ। यो प्रोड्युसर भनेको भाइ बहिनीलाई थाहा छ नि होइन, प्रोड्युसर भनेको उत्पादक हो, सन भनेको त सूर्य भयो, थाहा छ। सेकेन्डरी कन्ज्युमर भनेको चाहिँ भाइ बहिनीलाई थाहा होला, सेकेन्डरी कन्ज्युमर भनेको द्वितीय उपभोक्ता भइहाल्यो र डिकम्पोजर भनेको विच्छेदक भइहाल्यो र टर्सरी भनेको तृतीय भइहाल्यो। अब ए नम्बरमा छ organism which depends on others are called consumer भनेको छ। बुकमा चाहिँ के छ भने organism which depends on other are called भनेको छ। फर फुड रेखा भयो भने सायद बुकमा यस्तै रहेछ, ठिकै छ। Organism which depends on others are called भनेको कन्ज्युमर, त्यसमा कन्ज्युमर लिनु होला। सो ए नम्बरको एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ, कन्ज्युमर रहेको छ। त्यसै गरी बीमा हेर्नुहोस् त, बीमा के छ त भने बीमा के छ भने what types sorry organism which decay and decompose the dead bodies of organism are called भनेको छ। त्यसमा डिकम्पोजर लेख्नु होला। मरेको जीवलाई सडाउने र कुहाउने जीवलाई के भन्छ भन्दाखेरि डिकम्पोजर भनिन्छ। डिकम्पोजर भनेको विच्छेदक हो, त्यस भाइ बहिनीलाई थाहा छ होइन। अब त्यसै गरी हामी कसमा जाउँ भने क्वेसन नम्बर सीतर्फ जाउँ। क्वेसन नम्बर सीमा के रहेको छ हेरौँ होला। Main source of light is त्यो भनेको चाहिँ प्रकाशको प्रमुख स्रोत हो भनेको छ। प्रकाशको प्रमुख स्रोत भाइ बहिनीलाई थाहा, पहिलादेखि थाहा छ, जुनले चाहिँ हामीलाई कन्टिन्युस के भन्छ नि लाइट दिन्छ। त्यति मात्र नभइकन सनले चाहिँ हामीलाई के पनि दिन्छ, हिट पनि दिन्छ। So main source of light is sun. So you can write sun in question number C. Sun is correct answer of question number C. Now goes to question number D. Question number D मा एकचोटि हेरौँ। Frog which survive by eating insects are consumer भनेको छ। कुन कन्ज्युमर होला भाइ बहिनीलाई थाहा छँदैछ। त्यसमा कुन कन्ज्युमर भन्दा चाहिँ सेकेन्डरी कन्ज्युमर। इन्सेक्टले खाने प्रायः के हुन्छ, सेकेन्डरी कन्ज्युमर हुन्छ हो, सेकेन्डरी कन्ज्युमर हुन्छ। सो तपाईँले यसो हेर्नुहोस्, एको answer organism which depend on others are called consumer लेख्नुहोस्। बीमा organism which decay and decompose the dead bodies of organism are called decomposer लेख्नुहोस्। Main source of light is sun लेख्नुहोस् र फ्रग डीमा चाहिँ लेख्नुहोस् frog which survive by eating insect are consumer, secondary consumer लेख्नुहोस् है। एमा चाहिँ कन्ज्युमर, बीमा डिकम्पोजर, सीमा सन र डीमा चाहिँ सेकेन्डरी कन्ज्युमर लेख्नु होला है। ल हामी अब अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ त भन्दाखेरि म्याच the following छ। भाइ बहिनीले देख्नुभयो होला बुकमा म्याच the following छ, 2 नम्बर हेर्नु भएको छ नि होइन। पेज नम्बर हाम्रो के छ कति छ त 100, पेज नम्बर 100मा रहेको छ र म्याच the following छ त्यसमा। अब म्याच the following के के को रहेछ भने अल्गी, टाइगर, फ्रग, काउको छ। अब तिनीहरूको म्याच the following मिल्ने मिल्नेसँग राख्नुपर्ने हुन्छ। भाइ बहिनीलाई चाहिँ क्रिस क्रस भन्दा चाहिँ जिगज्याग भन्दा नि सिधा सिधा राख्नुभयो एकदम राम्रो हुन्छ। त्यही कारण मैले सिधा सिधा नै लेखिदिएको छु। अब अल्गीको भनेको छ, अल्गी भनेको के छ त भाइ बहिनीले पढ्दै जाँदाखेरि त्यहाँको अप्सनमध्ये के मिल्छ होला त भन्दाखेरि प्रोड्युसर, अल्गी प्रोड्युसर हो, किनभने they contain chlorophyll, they can prepare their own food. यसबाट चाहिँ भाइ बहिनीले लेख्न सक्नुहुन्छ। सो अल्गी is producer है। र बीमा छ हेर्नुहोस् त, बीमा के रहेछ? टाइगर। टाइगर कसो हेर्दै जाने, टाइगर केमा पर्छ भन्दाखेरि कन्ज्युमर त कन्ज्युमर पनि केमा पर्छ होला त भन्दाखेरि टर्सरी कन्ज्युमरमा पर्छ। सो टाइगरलाई चाहिँ तपाईँ टर्सरी कन्ज्युमरमा चाहिँ के गर्नुहोस्, मिलाएर राख्नु होला है। ल, अब त्यसै गरी सी नम्बरमा चाहिँ हेर्नुहोस् त, सी नम्बरमा छ, सी नम्बरमा के छ त? फ्रग छ। फ्रग के होला त? फ्रगले के खान्छ? इन्सेक्टहरू खान्छ। इन्सेक्टहरू खाएपछि इन्सेक्टले के खान्छ? हर्ब्सहरू खान्छ। इन्सेक्टले प्रोड्युसर खान्छ भनेपछि फ्रगले, सरी, इन्सेक्टले के खान्छ भने प्रोड्युसर खान्छ। प्रोड्युसरले खाने इन्सेक्ट भयो। इन्सेक्ट भनेको प्राइमरी कन्ज्युमर, प्राइमरी कन्ज्युमरलाई खाने फ्रग के हुनुपर्छ त? सेकेन्डरी कन्ज्युमर हुन्छ पक्कै पनि। You can choose secondary consumer in question C. Okay, now question D, match the following डीमा हेर्नुहोस् त एकचोटि। डीमा के छ त भन्दाखेरि क्वेसन नम्बर डीमा छ काउ छ। अब काउको चाहिँ त भाइ बहिनी थाहा होला, काउले चाहिँ के खान्छ त? प्रोड्युसर खान्छ। प्रोड्युसर खाने प्रायः जस्तो के हुन्छ त भन्दाखेरि प्रायः जस्तो होइन, प्रोड्युसर खाने प्रायः सबै के हुन्छ त भन्दाखेरि प्राइमरी कन्ज्युमर हुन्छ। सो काउको चाहिँ तपाईँले प्राइमरी कन्ज्युमरमा चाहिँ म्याच the following गर्नु होला है। काउको चाहिँ प्राइमरी कन्ज्युमर चाहिँ म्याच the following गर्नु होला। अनि भाइ बहिनीलाई मैले पहिल्यैदेखि भनेको छु, यदि तपाईँहरूलाई केही कुरा अप्ठ्यारो छ, केही कुरा नआएको जस्तो छ भने तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि तपाईँले कमेन्ट सेक्सनमा गएर चाहिँ सर मैले यो बुझेन भन्नु सक्नुहुन्छ। अनि तपाईँलाई राम्रो लागेको छ भने पनि thank you sir यता त कमेन्ट गर्नु सक्नुहुनेछ, जसले गर्दा चाहिँ मलाई मोटिभेट गर्नेछ, अझै राम्रो राम्रो भिडियोहरू ल्याउनुको लागि चाहिँ मैले मोटिभेट गर्नेछ है। ल, हामी ढिलो नगरिकन अब अर्कोतर्फ जाउँ। केतर्फ जाउँ भने क्वेसन नम्बर 3 तर्फ जाउँ। क्वेसन नम्बर 3मा के भनेको छ भने हेर्नुहोस् त, give answer of the following question भनेको छ। तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब ए नम्बरमा के छ भने what is abiotic factor, write with example भनेको छ। अब अजैविक तत्त्व भनेको यो उदाहरणसहित लेख्नुहोस् भनेको छ। यदि भाइ नेपाली, यदि नेपालभरि सरेर रहनुभएका भाइ बहिनीलाई यदि क्वेसन एन्सर, विज्ञानका क्वेसन एन्सरहरू नेपाली मिडियममा पनि चाहिएको छ भने तपाईँले मलाई सर नेपाली मिडियममा पनि लेखिदिनुहोस् न भनेर कमेन्ट गर्न सक्नुहुनेछ र म नेपाली मिडियममा लिएर आउनेछु। साथसाथै यो SEE Math Science Prepare by Krishna Sir Group भनेको त युट्युब च्यानल भन्छ कस्तो भने एसईका विद्यार्थीलाई हेल्प गर्ने तरिकाले बनाएको हो। त्यही कारणले एसईका भाइ बहिनीको लागि दसैँ तिहार लगत्तै तपाईँको लागि म्याथ र साइन्सका इम्पोर्टेन्ट क्वेसनहरू समावेश गरेर आउनेछु। त्यही कारणले मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै बेला बेलामा हेरिदिनु होला। तपाईँको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन एन्सरहरू आउनेछन् तिहार लगत्तै। त्यसपछि तपाईँहरूले तयारीमा पनि जुट्नुपर्ने नै हुन्छ है। ल, त्यसै गरी अब ढिलो नगरी आज हामी क्वेसन एन्सरतर्फ जाउँ है त। What is abiotic factor, write with example भनेको छ। अब अजैविक तत्त्व भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेको छ। अब मैले लेखिदिएको छु, के लेखेको छु भन्दाखेरि non living components of an ecosystem is called abiotic factor लेखेको छु। इक्जाम्पलमा के के हुनसक्छ भने हेर्नुहोस् त, example of an abiotic factor are air, water, sunlight, water, sunlight, water. Sorry, मैले त्यहाँ दुईवटा वाटर लेखेको छु, त्यसमा चाहिँ एउटा वाटरमा चाहिँ सोइल लेख्नु होला, सोइल लेखिदिनु भयो भने हुन्छ है। You can write example of abiotic factor are air, water, sunlight, soil etcetera लेखिदिनुहोस् है। भाइ बहिनी साह्रो छ भने साह्रै गर्नु होला, म बिस्तारै अगाडि बढ्नेछु। नोट गर्नुहोस्, राम्रोसँग नोट गर्नु होला। त्यो नोट चाहिँ तपाईँको लागि पछिसम्मको लागि काम लाग्छ। नबुझेको कुरा छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मैले भनि नै रहेको छु। ल, अब हामी केमा जाउँ त भन्दाखेरि क्वेसन नम्बर ए भनेपछि बीमा जाउँ है त। बीमा हेर्नुहोस् त के छ त भन्दाखेरि what types of organisms cause producer, clarify with example, clarify with example भनेको छ। मैले कसरी लेखेको छु हेर्नुहोस् त, मैले एन्सरमा कसरी लेखेको छु, producer that are the types of organism that can make their own food by using water, carbon dioxide, sunlight through photosynthesis भनेर लेखेको छु। Example are green plants like algae, tree, some bacteria etcetera भनेको छु। कुनै कुनै के भन्छ भने ब्याक्टेरियाहरूले पनि आफ्नो खाना आफै बनाउन सक्छ हो, त्यसलाई पनि प्रोड्युसर भन्छ, प्रोड्युसरलाई अटोट्रप पनि भन्छ, तपाईँलाई थाहा नै छ है। त्यही कारणले जस्तै युग्लिना भन्ने हुन्छ, युग्लिना कन्टेन्स के भन्छ chlorophyll in their body. So के भन्छ तपाईँले के गर्न सक्नुहुन्छ भने सम ब्याक्टेरिया पनि केमा पर्छ त भने चाहिँ प्रोड्युसरमा पर्छ। अनिखेरि तपाईँलाई प्रोड्युसर भनेको अटोट्रप पनि थाहा छ, किनभने they prepare their own food है, किनकि तिनीहरूमा चाहिँ के हुन्छ त भन्दा mostly they have Their body present के त भन्दाखेरि क्लोरोफिल। क्लोरोफिल भएको कारणले गर्दा चाहिँ तिनीहरूले आफ्नो खाना आफै बनाउन सक्छ। त्यो आफ्नो खाना आफै बनाउन सक्नेलाई हामी के भन्छौँ त? प्रोड्युसर पनि भन्छौँ भने अटोट्रफ पनि भन्छौँ। भाइ बहिनीले यसरी लेख्न सक्नुहुनेछ है। लेख्नु होला, तपाईँको लागि म टाइम दिँदै बिस्तारै बिस्तारै अगाडि बढ्नेछु। अनि भाइ बहिनीले लेख्दा फेरि के पनि गर्नु होला भने त्यो कुनै कुनै भाइ बहिनीलाई, अब हुन त सबै भाइ बहिनीले भन्दैन, कुनै कुनै भाइ बहिनीलाई के त भन्दाखेरि त्यो के अरे स्पेलिङहरू प्रोनाउन्ससियनहरू गर्न गाह्रो परिरहेको हुन्छ। त्यही कारणले भाइ बहिनी स्पेलिङसहित पढ्दै लेख्दै गर्नु होला। जस्तै what is abiotic भने ABIOTIC abiotic भनेर त्यसरी के लेख्नु होला है। त्यसो भयो भने चाहिँ भाइ बहिनीलाई सजिलो पनि हुन्छ। र अब हामी क्वेसन नम्बर केमा जाउँ त भन्दाखेरि अब हामी क्वेसन नम्बर हामीले बी गऱ्यौँ भने अब क्वेसन नम्बर हामी सीमा जाउँ है। क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा के रहेछ हेर्नुहोस् त एकचोटि। क्वेसन नम्बर सीमा how does bacteria help in balancing ecosystem right भनेको छ। अब त्यो ब्याक्टेरियाले पारिस्थितिक प्रणाली सन्तुलन कसरी सहयोग गर्छ भनेको छ। अब त्यसमा चाहिँ भाइ बहिनी मिलाएर लेखिदिनु होला। ब्याक्टेरियाले चाहिँ के गर्छ भने चाहिँ मोस्टली त्यसले चाहिँ डिकम्पोज गर्ने काम गर्छ। अब तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। Bacteria play important roles as a decomposer in decomposing dead organism and fixing nitrogen in the soil, which is helps plant grow and maintain ecosystem balance भनेको छ। अब तपाईँलाई थाहा छँदैछ ब्याक्टेरियाको के भन्छ नि मेन फङ्सन भनेको चाहिँ त्यसले चाहिँ डेड बडिजहरूलाई चाहिँ डिकम्पोज गर्ने काम गर्छ। जस्तै एनिमल्सहरू प्लान्ट्सहरू छ नि त्यसलाई डिकम्पोज गर्ने काम गर्छ। यदि डिकम्पोज भएन भने के हुन्छ त भन्दाखेरि त्यो बडी चाहिँ के भन्छ जस्ताको तस्तै रहन्छ। त्यो डिकम्पोज गरेपछि के हुन्छ भने त्यसले चाहिँ डिकम्पोज गरेपछि त्यसपछि नाइट्रोजन फिक्सिङ हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ भने सोइललाई चाहिँ ग्रो गर्ने के भन्छ सोइलमा चाहिँ सोइललाई चाहिँ राम्रो बनाउने काम गर्छ र त्यसको सोइल राम्रो भएपछि के हुन्छ त भन्दाखेरि प्लान्ट चाहिँ ग्रो हुँदै आउँछ। अनि त्यसले गर्दा इकोसिस्टम चाहिँ ब्यालेन्समा आउँछ र इकोसिस्टम मेन्टेन हुन्छ, ब्यालेन्समा आउँछ भनेर बुझ्नुपर्ने हुन्छ है। तपाईँले हेर्नुहोस्, bacteria play important role as a decomposer in decomposing dead organism and fixing nitrogen in the soil, which is helps plants grow and maintain ecosystem balance लेख्न सक्नुहुनेछ है त। अब अर्कोमा छौँ हामी क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डीमा के रहेछ एकचोटि हेर्नु होला। क्वेसन नम्बर डीमा के रहेको छ? Explain the biotic and abiotic factor of forest ecosystem भनेको छ। ल, फरेस्ट इकोसिस्टम भनेको छ। फरेस्ट इकोसिस्टममा चाहिँ मैले अलिकति क्वेसन बिगाएँ कि जस्तो लाग्छ है। मैले भन्दा त्यो भाइबेललाई म एक्सप्लेन गर्दा गर्छु। फरेस्ट इकोसिस्टम अथवा वन स्थिति, वनको चाहिँ के भन्छ पारिस्थितिक प्रणालीकोमा चाहिँ जैविक अजैविक अवयवको वर्णन गर्नुहोस् भनेको छ। अब मैले लेखेको छु बायोटिक फ्याक्टर भनेको चाहिँ तपाईँलाई थाहा छ, means living things in nature that यसरी लेखेको छु, भाइ बहिनी यसरी हेर्नु होला है। Biotic factor means living things in nature that are plants and animals, grass, herbs, shrubs, bacteria as well as the man, tiger, fungi and bacteria भनेको छ। त्यो म्यानमा चाहिँ नराख्नु होला है, किन छ भन्दाखेरि अघि मैले तपाईँलाई भनिसकेको थिएँ, के म भनिसकेको थिएँ, त्यो मैले यसो क्वेसन राम्रोसँग हेरेको थिएन। सो के भन्न चाहन्छ भने त्यहाँनिर चाहिँ फोरेस्ट पनि रहेछ, मैले फोरेस्ट देखेको थिएन है। क्वेसन नम्बर डीमा फरेस्ट इकोसिस्टम भनेको लेखेको रहेछ।
मैले देखेन, त्यही कारण है। त्यही कारण तपाईँ के लेख्न सक्छ भने biotic factor means living things in nature that are plant, animals, grass, herbs, shrubs, big tree as well as man नलेख्नु होला, टाइगर, फङ्गी, ब्याक्टेरिया त्यो लेख्न सक्नुहुनेछ। त्यसै गरी अबायोटिक फ्याक्टरमा हेर्नुहोस् त, non living things like sunlight, temperature, air, water, soil etcetera लेख्नु होला। त्यसमा चाहिँ तपाईँले के मात्रै काट्न सक्नुहुन्छ भने त्यो म्यान छ नि, ह्युमन्स बिङ्स, त्यो म्यानलाई चाहिँ काट्नु होला, किनकि म्यान चाहिँ जङ्गलमा बस्दैन। So you can't write man in question number D. भाइ बहिनी सँगसँगै अगाडि बढ्नु होला। र मैले भाइ बहिनीलाई पहिलेदेखि पनि भनेको छु, यदि तपाईँहरूलाई केही कन्फ्युजका वर्ड्सहरू छ भने तपाईँले त्यो कन्फ्युज वर्डहरूलाई चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि, कन्फ्युज वर्डहरू भन्नाले अझै पनि कन्फ्युज तपाईँहरूलाई क्वेसन एन्सरमा कन्फ्युज छ यता कन्फ्युज छ भने तपाईँले सर म यसमा कन्फ्युज छु भनेर you can comment on my comment box, comment बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अब म फेरि अर्को क्वेसन एन्सरतर्फ जानेछु। क्वेसन एन्सर हाम्रो क्वेसन एन्सरको लास्ट क्वेसन एन्सर रहेको छ। लास्ट क्वेसन एन्सरमा के रहेको छ एकचोटि हेर्नु होला। ल, अनि भाइ बहिनीले यदि सार्नु छ भने, कपीमा सार्नु छ, बुझ्नु छ भने तपाईँले सर बिस्तारै लेख्नु होला, बिस्तारै टाइम अलिकति दिनु होला भनेर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। ल, अब हामी क्वेसन नम्बर ईतर्फ जाउँ। क्वेसन नम्बर ईमा के रहेको छ एकचोटि हेरौँ त। क्वेसन नम्बर ईमा हेर्नुहोस् त, all the deers of forest is killed by hunter, what effect will be seen in the forest ecosystem, explain भनेको छ। एउटा वनमा रहेको सबै जराईहरू सिकारीले मारेछन् भने अब उक्त वनको पारिस्थितिक प्रणालीमा कस्तो असर पर्ला व्याख्या गर्नुहोस् भनेको छ। मैले यसरी व्याख्या गर्दैछु, हेर्नुहोस् त। Killing all the deers would disturb the forest by starving predators, causing number of plants increase. त्यसले चाहिँ प्लान्टहरू चाहिँ के हुन्छ त, प्लान्टको नम्बर चाहिँ इन्क्रिज हुन्छ, रिड्युसिङ बायोडाइभर्सिटी रिड्युस गर्छ and impact soil and many more. अनि त्यसले चाहिँ सोइललाई इम्प्याक्ट गर्नुको साथसाथ अरूहरू पनि के हुन्छ त इम्प्याक्टहरू गर्छ, असरहरू गर्न जान्छ। त्यही कारणले के हुन्छ त भन्दाखेरि हामीले चाहिँ त्यो इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने हो भने चाहिँ एउटाको मात्रै सङ्ख्या मार्नु हुँदैन, के भन्छ नि जराईलाई मात्रै मार्नु हुँदैन। त्यो माऱ्यो भने घाँसहरूको सङ्ख्या बढ्छ। त्यति मात्रै नभइकन के हुन्छ भने अरू थुप्रैमा पनि असर पर्छ। त्यही कारणले हामीले के गर्न सक्छौँ भने त्यो वन के भन्छ नि इन्भाइरोमेन्ट ब्यालेन्स गर्ने हो भने चाहिँ जङ्गलमा चाहिँ भएका डियरहरूलाई सकेसम्म नमार्नु, किनभने भाइ बहिनीलाई थाहा छ इकोसिस्टममा हामीले पढिसकेका छौँ है। तपाईँले पढिसक्नु भयो, तपाईँको टिचरहरूले तपाईँलाई राम्रोसँग एक्सप्लेन गरिसक्नुभएको होला है। ल, अब त्यसपछि हाम्रो लास्ट बाँकी छ। लास्टमा के छ भन्दाखेरि राइट डिफरेन्स भनेर भनेको छ। डिफरेन्स बिट्विनमा छ। डिफरेन्स बिट्विनमा हेर्नुहोस् त, ए नम्बरमा छ राइट डिफरेन्स भनेको छ। डिआइएफइआरएन, सरी, डिआइएफएफइआरटी भएछ, त्यसलाई टी चाहिँ अलिकति काट्नु होला, किनकि भाइ बहिनीलाई डिफरेन्सको स्पेलिङ थाहा छ होइन। मैले चाहिँ त्यहाँनिर अलिकति चाँडो हतार गर्दाखेरि त्यहाँ अलिकति प्रब्लम भएछ, मैले देखिनँ है, त्यहाँनिर त्यो टाइपिकल मिस्टेक भएको हो। ल, फर्स्टमा छ एक्वाटिक एन्ड टेरेस्ट्रियल इकोसिस्टम रहेको छ। अब भाइ बहिनी एक्वाटिक इकोसिस्टम र टेरेस्ट्रियल इकोसिस्टम भाइ बहिनी राम्रोसँग टिचरहरूले एक्सप्लेन गरिसक्नु भयो होला, पढिसक्नु भयो होला। त्यही कारणले म चाहिँ के लेख्दैछु भने एक्वाटिक इकोसिस्टम हेर्नु त, ecosystem of water is called aquatic ecosystem लेखाएको छु। एक्वाटिक इकोसिस्टम भनेको चाहिँ ecosystem of water is called aquatic ecosystem लेखेको छु भने टेरेस्ट्रियल इकोसिस्टममा चाहिँ ecosystem of land is called terrestrial ecosystem लेखिदिएको छु। अब एक्वाटिक इकोसिस्टममा लेखेको छु, in aquatic ecosystem aquatic plants and aquatic animals play a roles. त्यसमा चाहिँ के भन्छ नि एक्वाटिक इकोसिस्टममा चाहिँ के के तिनीहरूले रोल गर्छ भने छ प्लान्ट्स, एक्वाटिक प्लान्ट्स भनेको पानीमा बस्ने प्लान्ट्सहरू र पानीमा बस्ने जनावरहरूले मात्रै त्यसमा चाहिँ रोल, तिनीहरूको रोल हुन्छ भने अब टेरेस्ट्रियल इकोसिस्टममा terrestrial ecosystem, terrestrial plant and terrestrial animals play in role. त्यसले चाहिँ के भन्छ भने टेरेस्ट्रियल इकोसिस्टममा चाहिँ के हुन्छ भने अब तपाईँलाई पानीमा बस्ने जनावरले चाहिँ त्यहाँनिर के भन्छ रोल खेल्दैन। त्यही कारण के हुन्छ भन्दाखेरि टेरेस्ट्रियल इकोसिस्टममा टेरेस्ट्रियल प्लान्ट एन्ड एनिमल्स हुन्छ भने एक्वाटिक इकोसिस्टममा चाहिँ aquatic plants and aquatic animals हुन्छ। त्यो अलिकति बुझेर लेखिदिनु होला है। तपाईँ भन्ने सानो हो, तपाईँको लागि म ठ्याक्कै 1 मिनट दिनेछु।
ल, अब हामी कतिमा जाउँ त भन्दाखेरि हेर्नुहोस्, अब हामी डिफ्रेन्ट बिट्विनमा क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा डिफ्रेन्ट बिट्विनमा के छ त भन्दाखेरि प्रोड्युसर एन्ड कन्ज्युमर छ। भाइ बहिनीले देख्नुभएको होला। क्वेसन नम्बर बीमा हेर्नुहोस् त। क्वेसन नम्बर बीमा प्रोड्युसर एन्ड कन्ज्युमर छ। प्रोड्युसर कन्ज्युमरको डिफ्रेन्ट बिट्विनमा कसरी लेखाएको छ हेर्नुहोस् त। अब प्रोड्युसर भनेको all green plants that produce their own food through photosynthesis are called producers। त्यहाँ के भन्छ, अलिकति भाइ अलिकति लेखेको अलिकति ऊ छ ल, आर नलेख्नुहोस्, फोटोसिन्थेसिस is called लेख्नुहोस् ल त्यहाँनिर है। प्लान्ट्स यसो गर्नुहोस् न, the plant अलिकति यो गर्नुहोस्, all the green plant that produce their own food, त्यो प्लान्ट्सको ठाउँमा प्लान्ट बदलिनुहोस्, सरी यसो गरौँ न त्यसलाई, अल the green plants लेख्ने हो भने त्यहाँनिर के गर्नुहोस्, all the green plant that produce their own food through photosynthesis are called producers लेख्नु होला है त्यहाँनिर। अनि कन्ज्युमरमा चाहिँ के लेख्नु भने organism which depends on others organism for their food are called consumers लेख्नु होला। र त्यसै प्रोड्युसर्समा they prepare their own food लेख्नु होला भने कन्ज्युमरमा they cannot, they are depends others animals for food पनि लेख्नु सक्नुहुन्छ, अथवा you can also write they cannot prepare their own food पनि लेख्न सक्नुहुनेछ है। ल, हामी क्वेसन नम्बर सीमा जाउँ। हेर्नुहोस् त, क्वेसन नम्बर सीमा चाहिँ biotic factor and abiotic factor छ। बायोटिक फ्याक्टर हेर्नुहोस् त, living components of an ecosystem are called biotic factor लेख्नुहोस् भने अबायोटिक फ्याक्टरमा non living components of an ecosystem are called abiotic factor लेख्नुहोस्। अनिखेरि बायोटिक फ्याक्टरमा के लेख्नुहुन्छ, it contains plants, animals and micro organism etcetera लेख्नुहोस् भने अबायोटिक फ्याक्टरमा it contains sunlight, temperature, water, soil etcetera यताउता लेख्नुहोस्, त्यति भए हुन्छ। ल भाइ बहिनीलाई म 2-3 मिनट दिन्छु, भाइ बहिनी सार्नु होला। र आजको हाम्रो यो के भन्छ नि इकोसिस्टमको, यसबाट चाहिँ हाम्रो इकोसिस्टमको चाहिँ के सकिएको छ भन्दाखेरि यसबाट चाहिँ हामीले आजबाट चाहिँ इकोसिस्टम च्याप्टरको क्वेसन एन्सर पनि सकिसकेको छ। यसपछि हामी युनिट 5मा जान्छौँ। युनिट 5मा के छ भन्दाखेरि लाइफ प्रोसेस छ। युनिट 5मा लाइफ प्रोसेस छ। र लाइफ प्रोसेस पछि भाइ बहिनी हेर्दै गर्नुभएको छ नि त होइन। लाइफ प्रोसेस पछि फोर्स एन्ड मोसन छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनिखेरि यदि सरलाई मोटिभेट दिन चाहनुहुन्छ भने तपाईँले के गर्नु होला, कमेन्टहरू पनि गरिदिनु होला है। र भाइ बहिनी साथै गर्नुहोस्। र मैले तपाईँलाई भनेको छु यो खास गरी एसईईको लागि तयार पारेको ग्रुप हो, युट्युब च्यानल हो। त्यही कारण तपाईँहरूलाई एसईईका भाइ बहिनीले सकेसम्म बढी सब्सक्राइब गरिदिनु होला। दसैँ तिहार लगत्तै म तपाईँको लागि चाहिँ एसईई इम्पोर्टेन्ट म्याथ साइन्सको चाहिँ क्वेसन एन्सर गरेर ल्याउनेछु है।
भाइ बहिनीहरू, आजको लागि म तपाईँहरूबाट बिदा हुन्छु है। अब अर्को हामी युनिट 5बाट चाहिँ युनिट 5 क्वेसन एन्सर सकेसम्म चाँडोभन्दा चाँडो लिएर आउनेछु, त्यही कारणले वेट गर्दै गर्नुहोला। Thank you हेरिदिनु भयो। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई पनि सरले यसरी के भन्छ भने सरले यसरी उ गरिदिनु भएको छ, लेखिदिनु भएको छ भनेर साथीभाइलाई पनि यसो अब हेल्प गरिदिनु होला। उहाँहरूलाई पनि अलिअलि यसबाट चाहिँ के हुन्छ भने ज्ञानहरू प्राप्त हुनेछ। यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु। हस्, thank you.